थियो, मेम साहब पनि आउनुभएको थियो। उहाँले नेपालमा थर्ड टाइम भिजिट गरेर जानुभएको छ, फेरि पनि नेपाल भिजिट गर्ने उहाँले बाचा राखेर जानुभएको छ। भन्दै आज हामी एकदमै साहबहरूसँग भए नभएको कुरा, भलाकुसारी कुरा र एकदमै मिठो मिठो कुरा गरेर आज हामी यो भमरकोट पार्टी प्यालेसमा हामीले केही क्षण बिताउनेछौँ र साहबहरूसँग कुरा राख्नुहोला भन्ने म त्यो पनि अनुरोध गर्न चाहन्छु। मेम साहबहरूसँग केही कुरा राख्नुहोला भन्दै म आजको यस औपचारिक कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन म क्याप्टेन भुपर जंग गुरुङ साहबलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आदरणीय यस सभाका सभाध्यक्षज्यू माननीय सुबेदार मेजर भीमबहादुर गुरुङ साहब, हाम्रो आजको आकर्षक हाम्रो अतिथि कर्नल एल.एम.शर्मा साहब, साथै मेम साहब, कर्नल एस.चढ्डा साहब र उहाँको मेम साहब र हाम्रो कर्नल अमित शर्मा साहबको मेम साहब, सिरमुर भु.पु. परिवार पोखराको कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण सिरमुर भु.पु. परिवार पोखराका सदस्यज्यूहरूमा मेरो हार्दिक अभिनन्दन। आज हाम्रो 58GR सिरमुर राइफलको पुरानो बुढो भन्नुपर्दाखेरि उहाँहरू पनि एक्स सर्भिसम्यान हुनुहुन्छ। अहिले हाम्रो साहबहरू साथमा हाम्रो मेम साहबहरू आफ्नो कार्य व्यवस्थाको उसबाट पनि अलिकति टाइम निकालेर हाम्रो नेपाल भ्रमणमा आउनुभएको छ। उहाँहरूको नेपालको भ्रमणको कार्यक्रममा आज हाम्रो यो सुन्दर पर्यटकीय नगरी पोखरामा हामीहरूको साथमा उहाँहरू भेटघाट गर्नको लागि यस भमरकोट पार्टी प्यालेसमा आउनुभएको छ। हामीलाई धेरै खुसी लागेको छ। हामी समस्त सिरमुर भु.पु. परिवारहरू अत्यन्त हर्षित छौँ। पल्टनमा हामीहरू सबै एउटै परिवारको थियौँ र अहिले हामी सबै एक्स सर्भिसम्यान हुनको बादमा हामी जहाँसुकै लथालिङ बसे पनि यहाँ हामी कहिले कसो भेटघाट हुँदाखेरि हामीलाई एकदम खुसी लाग्छ। उहाँहरूको यो नेपालको भ्रमण एकदम सुखदायी रहोस् र सफल रहोस् भन्ने हामी कामना गर्दछौँ र उहाँहरू सबैलाई यस सिरमुर भु.पु. परिवार पोखराको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। साथै मेरो छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय सिरमुर।